हजुर।
पशुपतिनाथको त्यो स्कुटीहरू बाइकहरू पार्किङ छ नि।
हजुर, तपाईँ हो?
है।
हजुर हो, हुन्छ बस्नुहोस्।
बस्दा हुन्छ।
आजको इन्कमदेखि लगाएर होइन पेसेन्जरहरू कस्तो पर्नुहुन्छ, कन्टेन्ट कस्तो पाइन्छ भन्ने कुराहरू चाहिँ मैले ट्याक्कसँगले भिडियोमा उता फर्स्ट टाइम मेरोमा देख्नु भएको कि क्या हो?
होइन, यस्तो गरे कस्तो ठोक्यो कि त्यही भएर।
त्यो म्यामफुललाई यार 500को माछाले दिनु छ, 500 खर्च गरेर मान्छे पठाएछ भन्दै। What's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि आज चाहिँ बिहानै होइन, अरू बेलाभन्दा बिहानै चाहिँ म राइडमा निस्किसकेको छु। त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले फर्स्ट अफ अल चाहिँ कता जाँदैछु भन्दाखेरि चाहिँ तेल हाल्न जाँदैछु होइन। तेल चाहिँ म भर्छु यहाँनिर, तेल भरिसकेपछि ढुक्कसँगले चाहिँ पठाउ इनड्राइभ हान्नुपर्ने हुन्छ। अनि तेल नभरिकन ट्याक्कसँगले हाने होइन, ट्याक्क तेल भर्ने बेलामा होइन कस्टमरलाई नै हतार हुन्छ, आफूले पेट्रोल पम्प पाइरहेको हुँदैन। अनि पेट्रोल पम्प खोज्दा तेल खोज्दा के झ्याउ हुन्छ क्या। त्यो कारणले गर्दा मैले चाहिँ अहिले चाहिँ बिहानै चाहिँ ट्याक्क तेल हाल्ने अनि तेल हालेर मात्रै राइड लिने चाहिँ व्यवस्था गरिरहेको छु होइन। अनि त्यही नै हो, बेलुका आउँदा पनि हाल्नुहुन्थ्यो, अब बेलुका त अब कतिखेर आइन्छ, पेट्रोल पम्प बन्द भइसकेपछि आइन्छ 9-10 बजीतिर। त्यो कारणले गर्दा यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अनि यस्तै यस्तै ट्याक्कसँगले भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू होइन। अहिले चाहिँ म ट्याक्कसँगले जोस जाँगरको साथ चाहिँ म निस्किसकेको छु है त साथीहरू। ट्याक्क जोस जाँगरको साथ चाहिँ हान्नुपर्ने हुन्छ। मैले चाहिँ अब ट्याक्कसँगले आज चाहिँ आजको इन्कमदेखि लगाएर होइन पेसेन्जरहरू कस्तो पर्नुहुन्छ, कन्टेन्ट कस्तो पाइन्छ भन्ने कुराहरू चाहिँ मैले ट्याक्कसँगले भिडियोमा उतार्नेछु साथीहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला एकदम धेरैभन्दा धेरै है त साथीहरू। ल साथीहरू, म चाहिँ ट्याक्कसँगले अब चाहिँ पेट्रोल पम्पको नजिक नजिक आइपुगिसकेको छु होइन। अब यहाँबाट चाहिँ पेट्रोल मैले ट्याक्क पेट्रोल भरेपछि चाहिँ अनि त्यसपछि मैले सर्लक्कसँगले यहीँबाट राइड स्टार्ट गर्छु। अनि त्यसपछि चाहिँ अनि के कस्तो हुँदो रहेछ आजको दिन भन्ने कुरा थाहा हुन्छ है त साथीहरू। ल साथीहरू, मैले चाहिँ ट्याक्कसँगले अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ ट्याक्कसँगले मैले राइड पनि पाइसकेको छु होइन, तेलसेल पनि हालेँ अनि राइड पनि मैले पाइसकेको छु। अब चाहिँ म यहाँबाट चाहिँ ट्याक्कसँगले राइड एसेप गर्न लिनको लागि होइन, एसेप त भइसक्यो, लिनको लागि चाहिँ म जाँदैछु रफ्तारमा होइन। उहाँको चाहिँ अलिकति यस्तो घुमेर जानुपर्ने हुन्छ कि अपोजिट साइडमा प्रायः जसो टिप लागिरहेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म अलिकति घुमेर जानुपर्ने हुन्छ, त्यो कारणले गर्दा अलिक समस्या आउन सक्छ होइन। अनि माथिबाट पनि बाटो काटेर जाने ठाउँ थियो क्या, त्यहाँबाट चाहिँ अलि रिस्क छ नि त, अनि रङ वे पनि जानुपर्ने हुन्छ। अनि त्यो कारणले किन रङ वे जाने भनेर चाहिँ अलिकति 2 मिनटको भनौँ न, 2 मिनटको ज्यान त होइन नि त। अनि 2 मिनटको छिटोले गर्दाखेरि फेरि बिजोग रमाइलो भयो भने त सक्यो। अनि त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ ट्याक्कसँगले यतैबाट जाने चाहिँ निर्णय गरिसकेको छु साथीहरू। अब यहाँबाट चाहिँ ट्याक्क उहाँलाई पिकअप गरेर चाहिँ म ठ्याक्क पशुपति क्षेत्रतिर चाहिँ जानुपर्ने स्थिति चाहिँ लागेको छ जस्तो मलाई लागिरहेछ साथीहरू होइन। ल साथीहरू, अब ट्याक्क उहाँलाई पिकअप गर्छु अनि त्यसपछि के कस्तो हुँदो रहेछ राइडहरू हेर्दै गर्नु होला है त साथी। को तपाईँ हो? ए म त नदेखिरहेँ, पुरा यता देखाइरहेको थिएँ लोकेसन, अनि मासतिर पो हुनुहुँदो रहेछ त सिस्टर त, यता हो भाइ भनेर भन्नु सिस्टरले, पुरा उहाँ नै हुँदो रहेछ जानुपर्ने होइन। यो दाइ होला, यो भुँडे दाइ होला फेरि ट्याक्कसँगले जानुपर्ने जस्तो छ उहाँ दाइ चाहिँ। हजुर
पशुपतिनाथको त्यो स्कुटीहरू बाइकहरू पार्किङ छ नि, हो त्यहीँ राखिदिनु ल।
हजुर हजुर, ए हुन्छ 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 हुन्छ।
हजुर, तपाईँ नै अगाडि पुग्नुहुन्छ होला त्यही भएर।
साथीहरू मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ। अनि फेरि अर्को एउटा राइड लागेको छ होइन। अनि म चाहिँ ट्याक्कसँगले उहाँलाई चाहिँ फोन गर्दैछु, उहाँको चाहिँ यतैतिर देखाइरहेको छ होइन, नेट अलिक स्लो चलिरहेको छ क्या, त्यो भएको कारणले गर्दाखेरि हो होइन साथीहरू। ट्याक्कसँगले मैले चाहिँ अब राइड चाहिँ एक्सेप्ट गरिसकेको छु। अब मैले यहाँबाट फोन गर्दैछु, कता हुनुहुन्छ तपाईँ, कता हुनुहुन्छ? म लोकेसन नजिकै छु। हजुर, TMC college, म यो TMC कलेजको ठ्याक्कै यो NIMB bank छ नि त्यसकै ठ्याक्कै तल छु। हजुर हजुर, त्यो बर्गर हाउस भनेको त्यो स्याङ्को काती रोलको माथि बर्गर हाउसको तल भन्नुभएको? म त्यसको अपोजिटमा बसिरहेको छु, अलि चाँडै आइदिनुहोस् है, त्यहाँ बस्नु दिँदैन। कतापट्टि हुनुहुन्छ खै? यता म हो।
है।
हजुर हजुर हो, हुन्छ बस्नुहोस्।
बस्दा हुन्छ।
ल साथीहरू, मैले चाहिँ अहिले कस्टमर लिएर चाहिँ ट्याक्कसँगले हिँडिसकेको छु साथीहरू। अब चाहिँ म ठ्याक्क उहाँ लगेर ड्रप गराइसकेपछि फेरि भेट्नेछु है त साथीहरू। ल साथीहरू, फाइनली मेरो चाहिँ राइड कम्प्लिट भइसक्यो होइन, यो राइड पनि कम्प्लिट भयो। अनि आज कम्प्लिट भएको भनेको मैले जम्मा मेरो साथमा पैसा परेको भनेको 200 रुपियाँ छ अहिलेसम्म होइन। सब फोन पे भइरहेछ, अनलाइन भइरहेछ। आमामा, यो स्कुटर जित्ने मौका पनि रहेछ बिग मार्टमा अहिले। आमामा, इलेक्ट्रिक हो कि ए होइन रहेछ, इलेक्ट्रिक पुरा चलाएर लिएर आएको कि क्या हो स्कुटर त यता अरे क्या, अझ पुरा चलाएको होइन जस्तो जब 53 भनेपछि 153 लड्को रहेछ होइन। ट्याक्कसँगले रहेछ होइन, ट्याक्क बिग मार्टले चाहिँ राखेको रहेछ। सो साथीहरू, अब त्यो राखेको कुरा नगरौँ साथीहरू। अब चाहिँ मैले यहाँबाट के गर्नुपर्छ भन्दाखेरि चाहिँ ट्याक्कसँगले चाहिँ रिक्वेस्ट हेर्नुपर्ने हुन्छ होइन, अर्को रिक्वेस्ट चाहिँ हामीले लिनुपर्ने हुन्छ साथीहरू होइन। त्यही हो साथीहरू, अब चाहिँ म यहाँ रिक्वेस्ट हेर्छु अनि भेट्छु है त साथीहरू। फाइनली साथीहरू, मैले चाहिँ ठ्याक्कसँगले रिक्वेस्ट पनि पाइसकेको छु। अनि यताबाट चाहिँ म रिक्वेस्ट लिनको लागि चाहिँ रफ्तारमा अब रन्किनु पर्ने हुन्छ साथीहरू होइन। ट्याक्कसँगले रफ्तारमा रन्किरहेको छु होइन। यस्तो नरन्काउँ भने यार बिचै बाटोमा पुगेर 50 जाँदो रहेछ क्या बाइक त यार, तर स्पिड त घटाउनु पर्छ। यस्तो पाराले त यार बिचबाट केही निस्क्यो भने त आम्मामा म भन्दैछु त, स्पिड घटाएन भने यस्तै हुन्छ क्या। बाटो चाहिँ बिर्सेर फेरि फक्लकै कता छिरी गइजान्छ क्या, बाटो बिर्सेर यस्तो हुन्छ। अनि बिजोक रमाइलो चाहिँ यताबाट हुन्छ क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ ट्याक्कसँगले अब चाहिँ म यताबाट जानुपर्ने हुन्छ होइन। सरसँगले कस्टमरको लोकेसन चाहिँ यता देखाइरहेको छ, यताबाट चाहिँ जाने देखाइरहेको जस्तो मलाई लागिरहेको छ। फेरि लोकेसनमा त फेरि म लोकेसनलाई उल्टो मुर्गा हानिदिन्छु नि त, म्यापलाई नै मुर्गा हानिदिने मान्छे हो नि त म त। त्यो कारणले गर्दाखेरि मलाई फेरि ठ्याक ठ्याक थाहा हुन्छ। तर कहिलेकाहीँ यसरी बोल्दै बोल्दै हिँड्दा हिँड्दै बाटो फ्ल्याट कता बिर्सी गइजान्छ र अनि बिजोक रमाइलो हुन्छ त होइन। त्यो कारणले गर्दाखेरि हो। अब चाहिँ म लगभग लगभग कस्टमरको लोकेसनतिर पुगिसकेको छु होइन। अब यो बाटोबाट गएको छु म, अब यो बाटो फर्किनु होला, यो बाटो सिधै सिधै उता निस्किने बाटो पनि होला भन्ने मलाई लागिरहेको छ होइन। यहाँबाट चाहिँ ट्याक्कसँगले यो ओह्रालो साइडतिरबाट चाहिँ रिक्वेस्ट आएको हो मेरो होइन। यतैबाट आएको त रिक्वेस्ट त कता चाहिँ हुनुहुन्छ त मान्छे चाहिँ, यतैबाट आएको हो रिक्वेस्ट। यो ड्राइभिङ सेन्टरै के छ क्या यहाँनिर चाहिँ? ए ल मैले देखेँ। ल साथीहरू, फाइनली मैले चाहिँ कस्टमर भेटिसकेको छु। अनि लोकेसन चाहिँ पुरा ड्राइभिङ सेन्टरमा छ क्या। अनि त्यो कारणले गर्दाखेरि अलिकति झुकिन्छ नि त। ए पानीको ट्याङ्की यहाँ रहेछ, अब मलाई के थाहा पानीको ट्याङ्की कतातिर छन् र, सबै घरमा ट्याङ्की नि ट्याङ्की छ, अनि कहाँबाट हुन्छ त अनि साथीहरू, त्यो हो नि त गाह्रो। तपाईँ हो बानेश्वर? तपाईँको लोकेसन, तपाईँ चाहिँ यहाँ हुनुहुन्छ, लोकेसन चाहिँ माथि ड्राइभिङ सेन्टरमा देखाइरहेको
त्यहाँको लोकेसन नआएर मैले त्यहाँ हाने हो।
छ। ए बानेश्वर कहाँनिर हो तपाईँ पुग्नुपर्ने?
त्यही अनलाइन इभेन्ट्स एन्ड उसमा मिटिङमै हो।
ए फर्स्ट टाइम मेरोमा देख्नु भयो कि क्या हो?
हजुर।
फर्स्ट टाइम मेरोमा देख्नु भएको कि क्या हो?
होइन, यस्तो गरे कस्तो ठोक्यो कि त्यही भएर हो।
ए नत्र देख्नै भएको थिएन क्यारे। ए त्यो चाहिँ माइक राखिरहेको हो क्या मैले,
ए।
त्यही भएको भएर त्यो देख्नु भएको हो। ल साथीहरू, फाइनली मैले चाहिँ टिप चाहिँ ठ्याक्कसँग कम्प्लिट चाहिँ हानिसकेको छु होइन साथीहरू। त्यही नै हो। अब चाहिँ मैले ट्याक्कसँगले अर्को ट्रिप चाहिँ लिएर जाँदैछु होइन। अनि अर्को ट्रिपमा चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो डेलिभरी छ, माछा डेलिभरी होइन। अनि ट्याक्कसँगले एउटा दाइले फेरि यस्तो हँसाउने कुरा गर्छ यार, त्यो म्यामफुललाई यार 500को माछाले दिनु छ, 500 खर्च गरेर मान्छे पठाएछ भन्दै थियो अझै होइन साथीहरू। त्यो सुविधा हो नि त, सुविधा होइन, सुविधाले गर्छ, जे गर्छ सुविधाले गर्छ भने यस्तै हो यो होइन। अनि सुविधा भइ भइ किन चाहिँ अब ट्याक्क आफै दुःख पाउने होइन, बरु अब 150-200 तिर्ने अनि त्यसपछि खाने भन्ने होला होइन। तर अब यो 500को माछा हो भने चाहिँ यो लगभग लगभग अझै महँगै पर्न जाने भएको छ होइन। त्यही नै हो, जाम पनि लो छ नि त यो चाबेलतिर त। अनि ट्याक्कसँगले अब चाहिँ हामी चाहिँ ट्याक्क यहाँ डेलिभरीको लागि चाहिँ माल सामानहरू तल छ झुन्डेको होइन, त्यहाँबाट लिएर जाँदैछौँ हामी। सो साथीहरू त्यही नै हो, अब चाहिँ मैले माल सामान जिम्मा लगाइसकेपछि भेट्छु है त साथीहरू। साथीहरू मेरो चाहिँ डेलिभरी कम्प्लिट भएर पनि अनि अर्को एउटा रिक्वेस्ट लगाइसकेको छ फेरि। आज त मलाई साँच्चीकै भन्नुपर्दा यार यो त राइडरै नभए ठाउँतिर म परेको हो कि के हो, बस्ने फुर्सदै छैन क्या। मैले डेलिभरी चट्ट सकाएँ अनि खाजा खाएर ट्याक्क अन गरेको त फेरि फ्ल्याटै एउटा लागिहाल्यो क्या टिप चाहिँ। ट्याक्कसँगले मैले उहाँलाई पिकअप गर्नको लागि चाहिँ जाँदैछु होइन। आज एउटा क्यान्सल पनि भएको छैन क्या, कहिले त फेरि पुरा क्यान्सल भएर चाहिँ बिजोक हुन्छ। ए एउटा क्यान्सल भएको छैन भन्दा पनि अघि एउटा भयो क्या अरे ट्याक्कसँगले त्यहाँनिर 80 रुपियाँको टिप चाहिँ क्यान्सल भएछ। त्यो म्याम फुलीलाई यार पुरा थर्काउनु पर्ने छ त्यसलाई, अहिले फोन गरेर थर्काउँछु म त्यसलाई। म्याम फुली यार मान्छेले यार नत्र किन दुःख दिनु, त्यो म्याम फुलीले मोबाइल प्लाट अफ गरेछ क्या। त्यसको म भोलि भए पनि फोन गरेर थर्काउने हो त्यसलाई।
म्याकाड अक्षर मान्छेलाई दुःख दिएर यार, कि जानु मन छैन भने ए रङ परेछ म जानु नपर्ने भयो भनेर ट्याक्क भने त को लिन जान्छ त्यसलाई म्यास। ल साथीहरू, मैले चाहिँ ट्याक्कसँगले अब कस्टमरको म लोकेसनतिर चाहिँ पुग्न लागिसकेको छु होइन। यहाँ के टोल को गेटमा आउनु भन्दै हुनुहुन्थ्यो, सो पसलतिर कता हुन्छ भन्नुभएको थियो होइन। अब पसल चाहिँ कतातिर हो फेरि, के टोल पो भन्दै हुनुहुन्थ्यो, उहाँको टोलको नामै बिर्सेँ मैले फेरि, के टोल हो के टोल हो। ल साथीहरू, मैले ट्याक्कसँगले अब चाहिँ यतापट्टि आइसकेको छु होइन। सेनएस ट्रेडर्स भनेपछि यतापट्टि ट्रेडर्स यहीँ हो कि क्या हो, यतै हो त नि, कतापट्टि हो त, कतापट्टि सेनएस ट्रेडर्स तपाईँ हो? जोरपाटी हो कि कता हो तपाईँ? हो हाइवे फुट्छ। ल साथीहरू, म चाहिँ अहिले ट्याक्क टिप चाहिँ कम्प्लिट गरेर चाहिँ बसिसकेको छु होइन। अर्को टिप कोट्याउँदैछु, अब यहाँबाट लाग्छ लाग्दैन थाहा छैन होइन। लागिसकेको टिपहरू यसरी आइदिरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि हो होइन। अनि पारीतिर तपाईँहरूले सरर हेर्न सक्नुहुन्छ होइन, पुरा जङ्गल जङ्गल काठमाडौँ पनि जङ्गल देख्न सक्नुहुन्छ होइन ट्याक्कसँगले होइन। त्यही हो साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु होइन। अब चाहिँ के कताको टिप लाग्दो रहेछ म हेर्छु होइन। अनि त्यसपछि यो चाहिँ मेरो अब लगभग अन्तिम अन्तिम राइडै हुन्छ होला जस्तो मलाई लागिरहेको छ, किनभने रात पर्न लागिसक्यो नि त, अहिले भनेको 4:30 भइसक्यो, त्यो कारणले गर्दाखेरि हो साथीहरू होइन। त्यही नै हो साथीहरू, अब चाहिँ म ट्याक्कसँगले अर्को राइड पाएपछि भेट्छु है त साथीहरू। साथीहरू, मेरो चाहिँ टिप कम्प्लिट भइसकेको छ होइन। अनि मैले टिपहरू सब पाएर पनि कम्प्लिट गरिसकेँ। अब चाहिँ म भिडियो इन गर्नको लागि आउँदैछु साथीहरू। अब चाहिँ म घर जानुपर्ने हुन्छ, किनभने तपाईँहरू देख्न सक्नुहुन्छ पुरै राति भइसक्यो क्या। अनि राति भइसकेपछि अब म के गर्नुपर्छ भन्दाखेरि चाहिँ म घरतिर जानुपर्ने हुन्छ साथीहरू। त्यही नै हो साथीहरू होइन। अब घरतिर चाहिँ म लाग्छु साथीहरू यहाँबाट चाहिँ होइन। अहिले चाहिँ म झम्सीखेलतिर आइपुगेको छु। अब यहाँबाट म सर्लक्कसँगले घरतिरको टिप हेरेर चाहिँ ट्याक्क घरतिर लाग्छु साथीहरू। त्यही नै हो, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अन्तिमसम्म हेर्दै हुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू। यस्तै कडक कडक भिडियोहरू म पुरा लिएर आइ नै हाल्छु तपाईँहरूको लागि भन्दै आजको लागि चाहिँ भिडियोलाई म यहाँ स्टप गर्छु है त साथीहरू।